हाम्रो कर भोट वैध, हामी कसरी अवैध बालेन सरकार भन्दै सुकुम्बासीहरूको प्रदर्शन। सुर्खेतमा पनि अतिक्रमित जग्गा खाली गराउने तयारी, प्रशासनको आग्रहपछि ताते स्थानीय तह। अब सांसदको हाजिरी डिजिटल, सङ्कलन गरियो बायोमेट्रिक। यसपालि वामपन्थी मात्रै होइन, लोकतान्त्रिक शक्तिहरू नै हारे, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। नेता पोखरेलको कटाक्ष, सङ्कटको समयमा निराशा र पलायन कायरहरूको बाटो हो। बागमती प्रदेशका मुख्यमन्त्री तथा बागमती प्रदेशका पार्टी सभापति इन्द्र बानियाको सम्पत्ति शुद्धिकरण अनुसन्धानबारे काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको भनाई, कानूनभन्दा माथि कोही छैन। सार्वजनिक पद धारण गरेका व्यक्तिमाथि उठेका प्रश्नको निरूपण विधि सम्मत हुनुपर्नेमा काङ्ग्रेसको जोड। सर्वोच्चको व्याख्या सबैले पालना गर्नुपर्ने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। विदेशमा गरेको उपचार खर्च असुल हुनुपर्ने मागसहित पूर्व भिआइपीहरू विरुद्ध मुद्दा। मैले गल्ती गरेको छैन, सोधे हुन्छ खोजे हुन्छ, रासोपाका सांसद जगदीश खरेलको भनाई। सरकारले राजनीतिक दलहरूले नियुक्त गरेका सबै पदाधिकारीहरू खराब छन् भन्ने भाष्य बनाउन खोजेको नेविसंघका निवर्तमान अध्यक्ष दोजाङ शेर्पाको भनाई। संविधान संशोधनमा एमाले नेता गोकुल बाँसकोटाका सुझाव, प्रदेश र जीसस खारेज, उपराष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष। एसईईको नतिजा धमाधम रुजु हुँदै वैशाख 29 गतेभित्र सार्वजनिक गर्ने तयारी। स्वास्थ्यमा 977 नयाँ दरबन्दी थपिँदै अर्थ मन्त्रालयबाट स्वीकृत। छथरमा जनप्रतिनिधि र कर्मचारीका बालबालिका सामुदायिक विद्यालयमा पढाउनु पर्ने। क्यूआर कोड सहितका थप 17 लाख थान लाइसेन्स छपाई सुरु। आज राष्ट्रिय पत्रकारिता दिवस मनाइँदै सञ्चार माध्यमले नागरिकका आवाजलाई केन्द्रमा राख्नुपर्नेमा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको जोड। जलवायु नीति आर्थिक समृद्धिसँग जोडिनुपर्ने वन तथा वातावरण मन्त्रालयका प्रवक्ता एवं जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकालको भनाई। जलवायु परिवर्तन नीतिलाई आर्थिक समृद्धिसँग जोड्नुपर्नेमा जलवायु परिवर्तन नीतिलाई जनमुखी र प्रभावकारी बनाउने वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माको भनाई। जलवायु नीति अब कागजमा सीमित हुँदैन, कार्यान्वयन योग्य र समावेशी बनाइने वन तथा वातावरण मन्त्री गीता चौधरीको प्रतिबद्धता। विदेशमा रहेका चिकित्सकको लाइसेन्स खारेज गर्ने निर्णय तत्काल सच्याउन एनआरएनएको माग। किर्तिपुरमा युवक हत्या प्रकरण, हिरासतमा छुटेका व्यक्ति पनि जोडिए। जबरजस्ती करणी गरेको आरोपमा 20 वर्षीय युवक पक्राउ, लागु औषध सहित 11 जना पक्राउ। टोखाको बङ्गुर फार्ममा युवकको हत्या गर्ने व्यक्ति समातिए। सिन्धुलीमा जन्ती बोकेको जीप दुर्घटना, 5 जना घाइते। बलात्कार आरोपमा जुम्लाको पातारासी गाउँपालिका 5 का वडाध्यक्ष दत्तबहादुर बुढा पक्राउ। बाजुराको गोइगाड पुल अलपत्र पार्ने निर्माण कम्पनीलाई 18 करोड जरिवाना। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै लाखौं ठगेको आरोपमा 5 जना पक्राउ। लुम्बिनी प्रदेश सरकार बजेटको आकार घटाउँदै 10 देखि 15% घटाएर पठाइयो सिलिङ। भृकुटी मण्डपमा साउथ एसिया ट्रेड फेयर सुरु। एमआरपीमा पछाडि हट्यो सरकार, भन्सारबाट छुट्न थाले मालवाहक ट्रक। एमआरपी विवाद तत्काललाई मत्थर, आयातकर्ताले भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य टाँस्न नपर्ने। सिरहाको छोटी भन्सार बन्द गर्ने सरकारको निर्णयको विरोधमा हुलाकी मार्ग अवरुद्ध। तोलामा 1800 रुपियाँ बढ्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा इन्डोनेसियाको सुमात्रामा बस र ट्याङ्कर ठोकिँदा 16 जनाको मृत्यु। पूर्व प्रशान्त महासागरमा अमेरिकी सैन्य कारबाही, 3 संदिग्ध लागु औषध तस्करको मृत्यु। दक्षिण कोरियाकी पूर्व प्रथम महिलाको भ्रष्टाचारको मुद्दा सुनवाई गरेका न्यायाधीश मृत फेला। इरानसँग निकै राम्रो वार्ता भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। खेल खबरमा स्कटल्यान्ड विरुद्ध नेपाल ए को बलियो योगफल र पन्जाबलाई हराउँदै हैदराबाद आइपिएल क्रिकेट 2026 को शीर्ष स्थानमा। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। हाम्रो कर भोट वैध, हामी कसरी अवैध बालेन सरकार भन्दै सुकुम्बासीहरूको प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको विरोधमा बुटोलमा विरोध प्रदर्शन भएको छ। बिहिबार नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास संघर्ष समिति रूपन्देहीको आयोजनामा डोजर आतंक विरुद्ध प्रदर्शन भएको हो। हाम्रो कर वैध, हाम्रो मत भोट वैध, हामी कसरी अवैध बालेन सरकार भन्दै विरोध प्रदर्शन गरिएको हो। सरकारले सुकुम्बासी बस्तीहरू हटाइरहेको छ। उपत्यकाका थापाथली, टेकु, अनामनगर, मनोहरा लगायतका क्षेत्रका बस्ती हटाइसकेको छ। स्थानीय तहहरूलाई पनि सार्वजनिक जग्गाको संरक्षण गर्न भन्दै पत्राचार गरिएको छ।
सुर्खेतमा पनि सार्वजनिक जमिन अतिक्रमण गरेर बनाइएका घर टहराहरू हटाउने तयारी भएको छ। देशभर सार्वजनिक जमिनमा भएका अतिक्रमण हटाउने प्रक्रिया सुरु भएसँगै सुर्खेतमा पनि तयारी थालिएको हो। त्यसका लागि सार्वजनिक जग्गा अतिक्रमण भएको बारे विवरण सङ्कलन थालिएको छ। सुर्खेतका प्रमुख जिल्ला अधिकारी जगदीश्वर उपाध्यायले गृह मन्त्रालयको निर्देशनात्मक परिपत्र अनुसार सबै स्थानीय तहसँग सार्वजनिक जग्गाको विवरण माग गरिएको बताउनुभयो। केन्द्रबाट नै जे जस्तो परिपत्र आएको छ त्यही अनुसार अतिक्रमित सार्वजनिक अवस्थाको बारेमा पहिला विवरण चाहियो भनेर हामीले स्थानीय तहहरूलाई के कस्तो विवरण छ सङ्कलन गरेर पठाउनुहोस् भनेका छौँ, उहाँले भन्नुभयो। त्यो विवरण आएपछि सोही अनुसार अतिक्रमण भएको जमिन खाली गराउने काम हुन्छ। गृह मन्त्रालयको पत्र अनुसार नै यो कार्य अघि बढेको पनि प्रमुख जिल्लाधिकारी उपाध्यायले प्रश्न पार्नुभयो। सुर्खेतमा अहिलेसम्म कति सरकारी जमिन अतिक्रमित छ भन्ने तथ्याङ्क कतै सार्वजनिक भएको छैन। विशेष गरी प्रदेश राजधानी समेत रहेको वीरेन्द्रनगरमा विगतदेखि नै सरकारी जमिन अतिक्रमण भइरहेको बताइन्छ। नगरपालिकाले यसअघि पटक पटक सरकारी जमिनको खोजी गर्ने भनेर कार्यपालिकाबाट निर्णय पनि गर्यो। 2079को स्थानीय तह निर्वाचन पश्चात नगर प्रमुख मोहनमाया ढकालले नगरभित्रको सार्वजनिक सरकारी जमिनको खोजी गर्ने बताउनु भएको थियो। परम्परागत कुलो, नहर, बाटो र सार्वजनिक महत्वको क्षेत्र पहिचान गरी अतिक्रमण रोक्नुका साथै सुर्खेत उपत्यका नगर विकास समिति लगायत अन्य सरकारी जग्गा खोजबिन गर्ने योजना नगरपालिकाको थियो। यद्यपि त्यो योजना अनुसार नगरपालिकाले काम भने गर्न सकेन। वीरेन्द्रनगर बजारभित्र भाडामा सरकारी जमिन लिएर पसल गरेका केही व्यापारीलाई भने यसअघि खाली गराइएको थियो। 2080 फागुनमा वीरेन्द्रनगर बजार क्षेत्र अन्तर्गत गोदाम लाइन, हङकङ बजार र हटिया लाइनमा विभिन्न 125 पसल डोजर लगाएर हटाइएको थियो। त्यहाँ नगर विकास समितिको जमिन भाडामा लिएर साना व्यवसायीहरूले व्यापार गरिरहेका थिए। घण्टाघरदेखि दक्षिणतर्फ मध्यपश्चिम विश्वविद्यालयदेखि पश्चिमतर्फका अस्थायी घर, टहरा, घुम्ती तथा अन्य संरचना पनि हटाउने प्रयास गरिएको थियो। साथै सरकारी जमिनमा रहेका पार्टी कार्यालय भने अझै यथावत नै छन्। ती पार्टी कार्यालयले यसअघि सटर भाडामा लगाएका थिए। नगरको निर्देशनपछि ती सटर भने हटेका छन्। अन्य क्षेत्रमा पनि ठूलो मात्रामा सरकारी जमिन नासिएको बताइन्छ। सुर्खेत जिल्लाभर विभिन्न सरकारी निकायका नाममा रहेको जग्गा सुकुम्बासी, बाढी पीडित र अन्य सरकारी कार्यालयबाटै अतिक्रमण भइरहेका छन्। यद्यपि त्यसबाहेक अतिक्रमित जमिनको कुनै एकिन तथ्याङ्क अहिलेसम्म सार्वजनिक भएको छैन। प्रशासनले गृह मन्त्रालयको निर्देशन अनुसार विवरण संकलन माग गरेपछि सुर्खेतका स्थानीय तहहरूले सरकारी जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा हटाउने भन्दै अल्टिमेटम नै दिएका छन्। वीरेन्द्रनगर नगरपालिकाले बुधबार 7 दिनभित्र त्यस्ता घर टहरा हटाउन अल्टिमेटम दिएको छ। वैशाख 17 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पत्र अनुसार सरकारी तथा सार्वजनिक जग्गा संरक्षण गर्ने गराउने भन्ने सम्बन्धको निर्देशन भनेर नगरपालिकाले सार्वजनिक सूचना जारी गरेको छ। साथै वीरेन्द्रनगर नगरपालिकाको चालु आर्थिक वर्षको स्वीकृत नीति, कार्यक्रम तथा वार्षिक बजेट अनुसार वीरेन्द्रनगर नगरपालिका 8 को महिला छात्रावासको पूर्वतर्फको जग्गामा खेलकुद मैदान निर्माण गर्न सम्झौता प्रक्रिया अगाडि बढेकाले उक्त सरकारी जग्गामा आफूखुसी बनाइएका र नगर विकास समितिबाट सम्झौता गरी बनाइएका भौतिक संरचना घर टहरा हटाउन भनिएको छ। 7 दिनभित्र उक्त क्षेत्रमा अतिक्रमण गरी बनाइएका घर टहरा नहटाए कानून बमोजिम संरचना हटाउन लाग्ने खर्च समेत सम्बन्धित संरचना धनीबाट असुलोपर गरिने चेतावनी नगरपालिकाले दिएको छ। भेरीगंगा नगरपालिकाका अनुसार वडा नम्बर 12 स्थित नगरपालिका कार्यालयको पूर्वतर्फ तथा पशुपन्छी विकास शाखाको पश्चिमतर्फ ठूलो मात्रामा सरकारी जमिन अतिक्रमण गरी घर टहरा बनाइएका छन्। यस्तै वडा नम्बर 11 रामघाट स्थित औद्योगिक ग्राम क्षेत्र र वडा नम्बर 12 कै नगरपालिका भवनदेखि छिन्चो खोला पुलसम्म नै सरकारी सडक अतिक्रमण गरी संरचना बनाइएका छन्। ती संरचना हटाउन नगरपालिकाले 7 दिनकै अल्टिमेटम दिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर खत्रीले बताउनुभयो। उहाँका अनुसार सोमबार नगर कार्यपालिकाको बैठक नै पनि नगरपालिकाभित्र रहेका सरकारी सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउने भन्ने निर्णय गरिसकेको छ। संघीय संसदका सदस्यहरूको बायोमेट्रिक विवरण संकलन गरिएको छ। आगामी संसद अधिवेशनको पूर्व सन्ध्यामा संसदको प्रणालीलाई थप आधुनिक र व्यवस्थित बनाउने उद्देश्यले विवरण संकलन गरिएको हो। सचिवालयका अनुसार संसद सदस्यहरूको व्यक्तिगत विवरण, फोटो र औंलाको छाप, फिङ्गर प्रिन्ट संकलन भइरहेको छ। यसले संसदको उपस्थिति प्रणालीलाई डिजिटल बनाउन र सदस्यहरूको परिचय पत्रलाई थप सुरक्षित बनाउन सहयोग पुग्नेछ। सचिवालयले यसका लागि छुट्टै कक्षमा प्राविधिक टोली खटाएको छ। सचिवालयले संकलन गरिएका सबै विवरणहरू आधुनिक अत्याधुनिक प्रणालीमा सुरक्षित रहने सुनिश्चित गरेको छ। संकलन गरिएका बायोमेट्रिक डाटाहरूको प्रयोगको संसदको सुरक्षा, उपस्थिति तथा मतदान प्रक्रियामा समेत गर्न सकिने गरी गृह कार्य भइरहेको बुझिएको छ। यसअघि पनि संसदमा केही डिजिटल अभ्यासहरू सुरु भए पनि पूर्ण बायोमेट्रिक प्रमाणीकरण भने यसपटक मात्र व्यवस्थित रूपमा अघि बढाइएको हो। यस कार्यले संसदको काम कारबाहीमा थप चुस्तता ल्याउने अपेक्षा गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पछिल्लो चुनावी परिणामलाई वामपन्थीहरूको मात्र नभई समग्र लोकतान्त्रिक शक्तिहरूकै हारको संज्ञा दिनुभएको छ। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै महासचिव पोखरेलले भारतको केरला राज्यमा भएको वामपन्थी गठबन्धनको हारसँग जोडेर नेपालको वाम आन्दोलन सङ्कटमा परेको भनी भइरहेका विश्लेषणप्रति असहमति जनाउनु भएको हो। केरलामा प्राय प्रत्येक निर्वाचनमा सत्ता परिवर्तन हुँदै आएको इतिहास छ। अपवादका रूपमा अघिल्लो निर्वाचनमा वाम गठबन्धन पुनः सत्तामा दोहोरिएको थियो, उहाँले भन्नुभएको छ। नेपालको वामपन्थको भविष्य कुनै एक चुनावी परिणामले होइन, त्यसका भविष्यमुखी एजेन्डा, जनता र राष्ट्रको हितका पक्षका गतिविधि र जनतासँगको सम्बन्धका आधारमा निर्धारण हुन्छ। उहाँले अहिलेको हारलाई केवल वामपन्थको मात्र हार भन्न नसकिने स्पष्ट पार्नु भएको छ। यो समग्र नेपालका लोकतान्त्रिक शक्तिहरूका हार भएको उहाँको निष्कर्ष छ। त्यसैले अहिलेको मुख्य विषय नेपालको लोकतान्त्रिक आन्दोलनको आधारका रूपमा रहेका शक्तिहरूले यस प्रकारको हारको कारण खोज्नु र त्यसको गम्भीर समीक्षा तथा मूल्याङ्कन गर्नु हो, महासचिव पोखरेलले अगाडि भन्नुभएको छ। सुरक्षित लोकतान्त्रिक भविष्य निर्माणका लागि पुनर्जागरण र पुनर्गठनको स्पष्ट योजना तयार गर्नु अहिलेको आवश्यकता हो। संकट र चुनौतीको समयमा निराश भएर पलायन हुनु अवसरवादी र कायरहरूको बाटो भएको टिप्पणी गर्दै उहाँले क्रान्तिकारीहरूले त्यस्ता चुनौतीको डटेर सामना गर्ने बताउनु भएको छ। एउटा क्रान्तिकारीले संकट र चुनौतीको सामना गर्दछ, उहाँले प्रश्न पार्नु भएको छ र प्रतिकूलतालाई अनुकूलतामा बदल्ने काम गर्दछ। पोखरेलले नेपालको वामपन्थीको भविष्य कुनै एक चुनावी परिणामले होइन, त्यसका भविष्यमुखी एजेन्डा, जनता र राष्ट्रको हितका पक्षका गतिविधि र जनतासँगको सम्बन्धका आधारमा निर्धारण हुने बताउनु भएको छ। अहिलेको हार केवल वामपन्थको मात्र हार होइन, यो नेपालको समग्र लोकतान्त्रिक शक्तिहरूको हार हो, उहाँले भन्नुभएको छ। त्यसैले अहिलेको मुख्य विषय नेपालको लोकतान्त्रिक आन्दोलनको आधारका रूपमा रहेका शक्तिहरूले यस प्रकारको हारको कारण खोज्नु, त्यसको गम्भीर समीक्षा र मूल्याङ्कन गर्नु तथा सुरक्षित लोकतान्त्रिक भविष्य निर्माणका लागि पुनर्जागरण र पुनर्गठनको स्पष्ट योजना तयार गर्नु रहेको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले बागमती प्रदेशका मुख्यमन्त्री तथा बागमती प्रदेशका पार्टी सभापति इन्द्र बानियामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरिरहेको अनुसन्धानबारे धारणा सार्वजनिक गर्नुभएको छ। प्रवक्ता चालिसेले विधिको शासन लोकतन्त्रको आधारभूत सिद्धान्त भएको उल्लेख गर्दै कानूनको पालना गर्नु हरेक नागरिकको कर्तव्य भएको बताउनु भएको छ। कानूनको दृष्टिमा सबै नागरिक समान हुन्छन् र कोही पनि कानूनभन्दा माथि हुँदैन। राज्यले कानून सम्मत रूपमा गर्ने अनुसन्धानमा सहयोग गर्नु प्रत्येक जिम्मेवार नागरिकको कर्तव्य हो, प्रवक्ता चालिसेले भन्नुभयो। मुख्यमन्त्री बानियाले आफूमाथि भइरहेको अनुसन्धानमा पूर्ण सहयोग गर्ने सार्वजनिक प्रतिबद्धता जनाइसकेको भन्दै प्रवक्ता चालिसेले बानियाको त्यस कदमलाई लोकतान्त्रिक संस्कार र राजनीतिक परिपक्वताको संज्ञा दिनुभएको छ। प्रवक्ता चालिसेले कानूनी प्रक्रियामा सहयोग गर्ने प्रतिबद्धता जनाइसकेको अवस्थामा राज्यका निकायहरूलाई उचित कानूनी प्रक्रिया पालना गर्न सचेत गराएको छ। अनुसन्धान निष्पक्ष, पारदर्शी र पूर्वाग्रह मुक्त हुनुपर्नेमा चालिसेले जोड दिनुभयो। विधिको शासनमा कानून हिजो सत्तामा रहेका, आज रहेका वा भोलि रहने सबैका लागि समान रूपमा लागू हुनुपर्छ, चालिसेले भन्नुभयो। उहाँले राज्यका संस्थाहरूलाई राजनीतिक पूर्वाग्रह वा सार्वजनिक हल्लाका भरमा नभई तथ्य र प्रमाणका आधारमा मात्र अगाडि बढ्न आग्रह गरेको छ। साथै सरकारका कुनै पनि कारबाही चयनात्मक हुन नहुने र सबैमाथि समान मापदण्ड अपनाउनु पर्ने चालिसेको भनाइ छ। राज्यको अनुसन्धानमा कुनै अवरोध नपुर्याई सहयोग गर्न नेता कार्यकर्तालाई आग्रह गर्दै चालिसेले सरकार र सम्बन्धित निकायहरूलाई विधिसम्मत ढंगले काम गर्न आग्रह गर्नुभयो। उहाँले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि उठेका प्रश्नहरूको निरूपण प्रमाण, तथ्य र विधिसम्मत प्रक्रियाबाट मात्र हुनुपर्ने बताउनु भएको छ। प्रवक्ता चालिसेले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि उठेका प्रश्नहरूको निरूपण हल्ला, राजनीतिक पूर्वाग्रह वा प्रचारबाजीबाट हुन नहुने बताउनु भएको हो। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि प्रश्न उठ्नु स्वाभाविक हो, तर त्यसको निरूपण सार्वजनिक हल्ला, राजनीतिक पूर्वाग्रह वा प्रचारबाजीबाट होइन, केवल प्रमाण, तथ्य र विधिसम्मत प्रक्रियाबाट हुनुपर्दछ। उहाँले भन्नुभएको छ, राज्यका संस्थाहरू बलियो हुनु भनेको उनीहरूले आफ्नो अधिकारको प्रयोग निष्पक्ष र विश्वसनीय ढंगले गर्नु हो। अनुसन्धानमा परेकाहरूले सहयोग गर्नुपर्ने र राज्यका निकायहरूले निष्पक्षता कायम गर्नुपर्ने कांग्रेसको भनाइ छ। यसले मात्र लोकतान्त्रिक मूल्य, कानूनी राज्य र संस्थागत विश्वसनीयता मजबुत हुनेतर्फ कांग्रेसले सरकारको ध्यान आकर्षण गराएको छ। राज्यले विधिसम्मत ढंगले गर्ने अनुसन्धानमा कुनै अवरोध नपुर्याई सहयोग गर्न अनुसन्धानको दायरामा परेका व्यक्तिहरूलाई आग्रह गर्दै सरकारका सबै कार्य कारबाहीहरू पनि चयनात्मक नभई कानूनले तोकेको प्रक्रिया अनुसार मात्र अगाडि बढुन् भन्नेतर्फ नेपाली कांग्रेस सरकार र सम्बद्ध निकायहरूको गम्भीर ध्यान आकर्षण गराउँदछ, चालिसेले भन्नुभएको छ। विधिको शासनलाई लोकतन्त्रको आधारभूत सिद्धान्त भन्दै कांग्रेसले कानूनको दृष्टिमा सबै नागरिक समान हुने र कोही पनि कानूनभन्दा माथि नहुने स्मरण गराएको छ। राज्यले कानून सम्मत रूपमा गर्ने अनुसन्धानमा सहयोग गर्नु प्रत्येक जिम्मेवार नागरिकको कर्तव्य हो, कांग्रेसले भनेको छ। जुनसुकै ओहदामा रहेका व्यक्ति भए पनि राज्यको कानूनी प्रक्रियालाई सहयोग गर्नुपर्छ भन्नेमा नेपाली कांग्रेस स्पष्ट छ र सबैलाई यसमा सहयोग गर्न आग्रह गर्दछ। सम्पत्ति शुद्धिकरण विभागले गरेको अनुसन्धानमा पूर्ण सहयोग गर्ने बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको सार्वजनिक प्रतिबद्धतालाई लोकतान्त्रिक संस्कार र राजनीतिक परिपक्वताका रूपमा लिएको प्रवक्ता चालिसेले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सर्वोच्च अदालतको व्याख्या सबैले पालना गर्नुपर्ने बताउनु भएको छ। उहाँले 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाको सहमतिलाई बहुमत मान्ने अध्यादेशतर्फ इङ्गित गर्दै यस्तो बताउनु भएको हो। संविधानको धारा 128(4 भन्छ, सर्वोच्चको व्याख्या सबैले पालना गर्नुपर्छ, उपसभापति शर्माले एक्समा लेख्नु भएको छ। अर्थात् बहुमत हुन बहुसंख्या हुनैपर्छ। 14 जेठ 2081 मा सर्वोच्चले 60 सदस्य गण्डकी प्रदेश सभामा बहुमत हुन 31 सदस्य अनिवार्य हुने व्याख्या गरेको थियो। उपसभापति शर्माले उत्तर कोरियामा बाहेक विश्वव्यापी लोकतान्त्रिक मान्यता स्पष्ट रूपमा यही नै भएको स्मरण गराउनु भएको छ। शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रश्न पनि गर्नुभएको छ। शब्दमा भन्ने, विगतका गल्ती सच्याउने अनि कर्ममा उत्तर कोरिया पछ्याउने। उहाँले लामिछानेलाई मेन्सन गर्दै लेख्नु भएको छ, जिम्मेवार मित्रहरूले गम्भीर मनन गरून्। 80 वर्षे न्यायिक इतिहासमा पञ्चायतले समेत नगरेको कर्मको धब्बा बोक्ने नै हो। राज्यका विशिष्ट अधिकारीहरूले विदेशमा गएर उपचार गरेको खर्च फिर्ता गराउनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। प्रचलित कानून विपरीत विदेशमा गएर उपचार गर्ने राज्यका विशिष्ट अधिकारीहरूको उपचार खर्च राज्य कोषबाट भरिएको र त्यो गलत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको हो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार जनस्वास्थ्य ऐनको प्रतिकूल हुने गरी त्यसरी राज्यकोषबाट गरिएको खर्च फिर्ता गराउनुपर्ने मागसहित रिट निवेदन दर्ता भएको हो। सरोज कुमार नेउपानेले दायर गर्नुभएको रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका साथै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल अनि पूर्व परराष्ट्रमन्त्री सुजाता कोइरालालाई विपक्षी बनाइएको छ। तर त्यस्तै प्रकृतिको उपचार खर्च भुक्तान भएका राष्ट्रपति रामचन्द्र पौडेललाई भने मुद्दामा प्रतिवादी बनाइएको छैन। बिहिबार दर्ता भएको रिट निवेदनमाथि शुक्रबार प्रारम्भिक सुनवाई हुनेछ। सर्वोच्च अदालतले 14 वैशाखमा राज्यका पूर्व विशिष्ट व्यक्ति भिआइपीहरूले विदेशमा उपचार गराउँदा राज्यकोषबाट रकम भराउन पाउने कानूनी व्यवस्था खारेज गरेको थियो। संवैधानिक इजलासले संविधान र ऐनसँग बाझिएको कार्यविधिमा भएको व्यवस्था खारेज हुने निर्णय गरेको थियो। राज्यका पूर्व पदाधिकारीहरूले स्वदेशमा उपचार गर्न मिल्ने अवस्था हुँदाहुँदै पनि विदेशमा गएर उपचार गर्ने र मन्त्री परिषदको निर्णयबाट उनीहरूको उपचार खर्च बेहोर्ने अभ्यास हुँदै आएको थियो। 2075 सालमा जनस्वास्थ्य ऐन जारी गरेर त्यस्तो क्रियाकलापमा रोक लगाइएको भए पनि अर्को कार्यविधिमा भएको व्यवस्था अनुसार विशिष्ट पदाधिकारीहरूले विदेशमा उपचार गराउँथे। सर्वोच्च अदालतले नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 को दफा 12(1) खारेज गरेको हो। उक्त दफामा पूर्व विशिष्ट व्यक्तिहरूले विदेशमा गराएको उपचारको खर्च सरकारले बेहोर्ने व्यवस्था थियो। ती पूर्व विशिष्ट व्यक्तिको परिभाषामा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व उपसभामुख, पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व राज्यमन्त्री, पूर्व सहायक मन्त्री, पूर्व सांसद र पूर्व संवैधानिक पदाधिकारी समेत पर्दथे। सर्वोच्च अदालतले कार्यविधिमा भएको व्यवस्था मात्रै खारेज गरेको थियो। त्यतिबेला रिट निवेदनका अधिवक्ता राधिका चम्लागाईले संविधानका दुईवटा धारा र एउटा ऐनको व्यवस्थासँग कार्यविधिमा भएको व्यवस्था बाझिएको भन्दै विशिष्ट व्यक्तिहरूले विदेशमा उपचार गराउन पाउने कार्यविधि खारेजीको माग राखेका थिए। जनस्वास्थ्य ऐन 2075 को दफा 30 मा समेत कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन भन्ने व्यवस्था छ। पूर्व सञ्चार मन्त्री समेत रहनुभएका रासोपाका सांसद जगदीश खरेलले आफू विरुद्ध नियोजित प्रचार गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले आफूले कुनै पनि गल्ती नगरेको र अलिकति पनि डर नभएको जिकिर गर्नुभएको छ। सञ्चार मन्त्री हुँदा उहाँले स्मार्ट टेलिकमको अरबौं रकम हिनामिना गरेको भन्दै समाचारहरू प्रकाशित भएको थियो। तर उहाँले आफूले उक्त गल्ती नगरेको भन्दै भ्रममा नपर्न शुभचिन्तकहरूलाई आग्रह गर्नुभएको छ। गल्ती गरेको छैन, त्यसैले अलिकति पनि डर छैन। सोधे हुन्छ, खोजे हुन्छ, तर सत्य सत्य नै हुन्छ। मेरो इमान नै मेरो गन्तव्यको लागि पर्याप्त छ, सांसद खरेलले भन्नुभएको छ। सुशीला कार्की नेतृत्वको सरकारमा मन्त्री रहनुभएका खरेल हाल रासोपाका सांसद हुनुहुन्छ। उहाँ ललितपुर 2बाट प्रत्यक्षतर्फ निर्वाचित हुनुभएको थियो। उहाँले आफू विरुद्ध भ्रामक, नियोजित तथा कपोकल्पित प्रहार भएको भन्दै चरित्र र राजनीतिक भविष्यमाथि प्रहार नगर्न आग्रह गर्नुभएको छ। साथै आफूले कानुनी उपचार खोज्ने पनि उहाँले सामाजिक सञ्जाल मार्फत बताउनु भएको छ। नेपाल विद्यार्थी संघका निवर्तमान अध्यक्ष दुजाङ शेर्पाले सरकारले राजनीतिक दलहरूले नियुक्त गरेका सबै व्यक्ति तथा पदाधिकारीहरू खराब हुनु भन्ने भाष्य बनाउन खोजेको टिप्पणी गर्नुभएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष शेर्पाले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले विगतका सरकारले गरेका सबै राजनीतिक नियुक्तिहरूको बदनाम गर्ने गरी भाष्य निर्माण गर्न खोजेको आरोप लगाउनु भएको हो। विगतका सरकारले नियुक्त गरेका सबै पदाधिकारीहरूलाई ब्रिफकेस बुझाएर आएका भन्ने सन्देश फैलाउन खोजिएको उहाँको जिकिर छ। उहाँले प्रधानमन्त्रीको क्याबिनेटमा रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई कति रकम बुझाएर योजना आयोगको उपाध्यक्ष बन्नु भएको हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँ विद्यार्थी संगठनहरू खारेज गरे सरकारको निर्णयप्रति आपत्ति जनाउँदै प्रतिवादको लागि तयार रहन आग्रह समेत गर्नुभयो। नेकपा एमालेका गोकुल प्रसाद बाँस्कोटाले संविधान संशोधन गर्ने भए प्रदेश संरचना र जिल्ला समन्वय समिति जिसस खारेज गर्न सुझाव दिनुभएको छ। साथै राष्ट्रिय सभा पुरै समावेशी बनाउन र प्रतिनिधि सभाबाट समानुपातिक हटाउन पनि उहाँले सुझाव दिनुभएको छ। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन उपयुक्त हुने उहाँको राय छ। पूर्व मन्त्री समेत रहनुभएका बाँस्कोटाले बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत सो सुझाव दिनुभएको हो। सरकारको नेतृत्वकर्ता दल रासोपाले पहिला संघीयता खारेज हुनुपर्ने भनेको स्मरण गर्दै उहाँले प्रश्न गर्नुभएको छ, अब संविधान गर्ने कि नै, गर्ने हो भने केन्द्र र पालिका होस्, उहाँले भन्नुभएको छ। राष्ट्रिय सभा 105 सिट बनाउन र महिला पुरुष 50-50% प्रतिनिधित्व गराउन उहाँले सुझाव दिनुभएको छ। संविधान संशोधनमा सुझाव दिँदै बास्कोटाले थप लेख्नु भएको छ, राष्ट्रिय सभा 105 सिट, पुरै समावेशी, महिला पुरुष 50-50%, उपराष्ट्रपति नै सभाध्यक्ष हुने व्यवस्था होस्। प्रतिनिधि सभा समानुपातिक सिट खारेज, महिला पुरुष 40-60% प्रत्यक्ष, जेसस पर्दैन, उहाँको धारणा छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा वैशाख 29 भित्र ल्याउने गरी काम भइरहेको छ। परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार इन्ट्री सकिएर रुजु गर्ने काम भइरहेको छ। हिजोदेखि रुजु गरिरहेका छौँ, काम धमाधम भइरहेको छ। 29 गतिभित्र नतिजा सार्वजनिक हुन्छ, उहाँले भन्नुभयो। एसईई गत चैत्र 19 देखि 29 सम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएको थियो। परीक्षा सकिए लगत्तै केन्द्रमा उत्तर पुस्तिका परीक्षण गरिएको थियो। यस वर्ष परीक्षाका लागि 5,12,421 जना विद्यार्थीले फारम भरेका थिए, जसमा नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षाका लागि फारम भरेका थिए, जसमा 2,57,613 छात्रा, 2,54,801 छात्रा र अन्य 7 जना छन्। स्वास्थ्य क्षेत्रमा 977 स्थायी दरबन्दी थप गर्ने प्रस्ताव अर्थ मन्त्रालयबाट स्वीकृत भएको छ। स्वास्थ्य मन्त्री निशा मेहताको सचिवालयका अनुसार 977 नयाँ स्थायी प्राविधिक तथा विशेषज्ञको दरबन्दी थप्ने प्रस्ताव अर्थ मन्त्रालयबाट बुधबार स्वीकृत भएको हो। स्वास्थ्य मन्त्रालयले लगेका दरबन्दीको प्रस्तावलाई बुधबार अर्थ मन्त्रालयले स्वीकृति दिएको छ। एक सचिवालय सदस्यले भने, अहिले स्वास्थ्यमा अति आवश्यक जनशक्तिको दरबन्दी थप गर्न लागेका हौं। उक्त प्रस्ताव अब मन्त्री परिषदबाट पास गर्नुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार अब बस्ने मन्त्री परिषदको निर्णयबाट दरबन्दी थप गर्ने निर्णय हुनेछ। स्वास्थ्य क्षेत्रमा 3 दशक यता दरबन्दी थप भएको थिएन। पूर्व स्वास्थ्य मन्त्रीले पटक पटक दरबन्दी थप गर्न खोज्दा सरकारले अनुमति दिएको थिएन। स्वास्थ्य क्षेत्रका कर्मचारी संगठन र विज्ञहरूले समेत दशकौंदेखि उठाउँदै आएका थिए। देशको जनसंख्या 3 करोड पुगे पनि स्थायी दरबन्दी संरचना पुरानै ढाँचामा सीमित रहँदा अस्पताल, स्वास्थ्य संस्था र विशेषज्ञ सेवामा जनशक्ति अभाव थियो। नयाँ दरबन्दी हुँदा संघीय संरचना अनुसार स्वास्थ्य सेवा व्यवस्थापनलाई थप प्रभावकारी हुने स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन्। तेह्रथुमको छथर गाउँपालिकाले 2075 सालदेखि लागू गर्दै आएको सामुदायिक विद्यालय केन्द्रित शैक्षिक नीतिलाई पुनः कडाइका साथ कार्यान्वयन गर्ने भएको छ। गाउँपालिकाले जनप्रतिनिधि, कर्मचारी, शिक्षक तथा महिला स्वास्थ्य स्वयंसेविकाका बालबालिकालाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमै अध्ययन गराउनु पर्ने नीति कार्यान्वयनमा कडाई गर्ने भएको हो। गाउँपालिकाले सरकारी सेवा सुविधा लिने व्यक्तिहरूले आफ्ना बालबालिका अनिवार्य सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने नीतिलाई कडाइका साथ लागू गर्ने भएको छ। नीति कार्यान्वयन नगर्ने करार कर्मचारी, जनप्रतिनिधि तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पद छोड्न समेत निर्देशन दिएको गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बूले बताउनु भएको छ। अध्यक्ष लिम्बूका अनुसार यदि कसैले आफ्ना बालबालिका निजी विद्यालयमा पढाएको पाइएमा सेवा सुविधा रोक्का गर्ने, करार कर्मचारीको करार नबढाउने तथा आवश्यक परे जनप्रतिनिधिलाई निलम्बन गर्नेसम्म प्रक्रिया अघि बढाइनेछ। उहाँले सामुदायिक विद्यालयको गुणस्तर सुधार, विद्यार्थी संख्या वृद्धि तथा सरकारी शिक्षा प्रणालीप्रति विश्वास अभिवृद्धि गर्ने उद्देश्यले यो नीति लागू गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, गुणस्तरीय शिक्षाका लागि गाउँपालिकाले जनप्रतिनिधि, कर्मचारी, शिक्षक तथा महिला स्वास्थ्य स्वयंसेविकाका बालबालिका अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने नीति लागू गर्दै आएको छ। यसैबीच गाउँपालिकाले विद्यालय मार्फत विवरण संकलन प्रक्रिया पनि सुरु गरेको छ। कुन जनप्रतिनिधि, कर्मचारी वा शिक्षकका बालबालिका कहाँ अध्ययनरत छन् भन्ने यथार्थ विवरण संकलन गरिने भएको हो। तोकिएको समयभित्र विवरण नबुझाउने वा गलत विवरण पेश गर्नेहरूमाथि थप कारबाही गरिने भएको छ। छथर गाउँपालिकामा हाल माध्यमिक विद्यालयसहित 37वटा विद्यालय सञ्चालनमा रहेका छन्। गाउँपालिकाले यसअघि पनि शिक्षा क्षेत्रमा विभिन्न सुधारात्मक कार्यक्रम सञ्चालन गर्दै आएको छ। आधारभूत शिक्षा अर्थात् कक्षा 8 सम्मको शिक्षा अनिवार्य गर्ने नीति, विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा ल्याउने अभियान तथा शैक्षिक गुणस्तर सुधारका कार्यक्रम पनि अघि बढाउँदै आएको छ। सुरक्षण मुद्रण केन्द्रमा दोस्रो चरण अन्तर्गत थप 17 लाख थान स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई सुरु भएको छ। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच गत वैशाख 4 गते क्यूआर कोड सहितको स्मार्ट लाइसेन्स छपाई सम्बन्धी सम्झौता भएको थियो। सरकारले पहिलो चरणमा छापिन बाँकी रहेका ब्याकलग लाइसेन्स छपाई सम्पन्न गर्नुका साथै दैनिक मागलाई प्राथमिकतामा राख्दै दोस्रो चरणको सम्झौता गरेको हो। सुरक्षण मुद्रण केन्द्रका उपसचिव गोपालराज तिमिल्सिनाले असार मसान्तभित्र 17 लाख थान लाइसेन्स छपाई गर्ने लक्ष्य राखिएको जानकारी दिनुभयो। पहिलो चरणको सम्झौता अन्तर्गत वैशाखको पहिलो सातामै दैनिक 31,227 थानका दरले छपाई गरी 12 लाख थान लाइसेन्स विभागलाई हस्तान्तरण गरिसकिएको छ, उहाँले भन्नुभयो। दोस्रो चरणको सम्झौता अन्तर्गत हालसम्म 824 थान अत्यावश्यक र 21,486 थान नियमिततर्फ गरी कुल 22,310 थान लाइसेन्स छपाई गरेर विभागलाई हस्तान्तरण गरिसकिएको छ। हाल वैदेशिक रोजगारी तथा अध्ययनका लागि विदेश जानुपर्ने अवस्थाका विद्यार्थीहरूका लागि प्राथमिकताका आधारमा तत्कालै मुद्रण गरिने अत्यावश्यक लाइसेन्स 129 थान रहेका छन्। त्यस्तै नेपाल सरकारको नीति बमोजिम लाइसेन्स नवीकरण वा ट्रायल पासको राजस्व भुक्तानी गरिसकेपछि यातायात व्यवस्था विभागबाट तथ्याङ्क प्राप्त भएको 24 घण्टाभित्रै प्रिन्ट सम्पन्न गरी बुझाउनुपर्ने दैनिक लाइसेन्स 4081 थान छपाई प्रक्रियामा रहेको केन्द्रले जनाएको छ। त्यसैगरी मुद्रणको प्रतीक्षामा रहेका पुराना आवेदनहरू ब्याकलग लाइसेन्समध्ये 50,897 थान छापिसकिएको र हस्तान्तरणको प्रक्रियामा रहेको बताइएको छ। पहिलो चरणका लागि खरिद गरिएको कच्चा पदार्थ सकिएकाले दोस्रो चरणको छपाईका लागि आवश्यक कागज लगायत सामग्री खरिद गर्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्झौता गरिएको उपसचिव तिमिल्सिनाले जानकारी दिनुभयो। ती सामग्री आउन करिब 2 साता लाग्ने भएकाले हाल अत्यावश्यक तथा 24 घण्टे सेवा अन्तर्गतका लाइसेन्स मात्र छापिएका छन्, उहाँले प्रश्न पार्नुभयो। केन्द्र र विभागबीच गत कार्तिक 12 गते 6 महिनाभित्र 12 लाख थान लाइसेन्स सफाई गर्ने सम्झौता भएको थियो। विभाग र केन्द्रबीच प्रति थान 195 रुपियाँ 17 पैसामा लाइसेन्स सफाई गर्ने सम्झौता भएको हो। केन्द्रले हुलाक सेवा विभागसँगको सम्झौता अनुसार हालसम्म 30 लाख थान हुलाक टिकट छापेर हस्तान्तरण गरिसकेको जनाएको छ। थप 60 लाख थान टिकट छाप्ने सम्झौतामा प्रक्रियामा रहेको छ। आज राष्ट्रिय पत्रकारिता दिवस विविध कार्यक्रमका साथ मनाइएको छ। विक्रम सम्वत 1958 वैशाखको 24 गते पहिलो अखबारका रूपमा गोरखापत्र साप्ताहिकका रूपमा प्रकाशन भएको दिनको अवसर पारेर 2073 सालदेखि सरकारले हरेक वैशाख 24 गतेलाई राष्ट्रिय पत्रकारिता दिवस मनाउन सुरुवात गरेको हो। पत्रकारिता क्षेत्रको समग्र विकास, सामाजिक उत्तरदायित्व र पेसागत तथा व्यावसायिक सुरक्षाको स्मरण गर्दै हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रपति भवनमा विशेष समारोहको आयोजना गर्यो। राष्ट्रिय पत्रकारिता पुरस्कार तथा वरिष्ठ पत्रकार सम्मान प्रदान समेत गरिएको छ। उक्त अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद शर्मा, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिना सहितले शुभकामना सन्देश दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सूचना प्रविधिको तीव्र विकास र डिजिटल मिडियाको बढ्दो प्रभावसँगै सञ्चार माध्यमले नागरिकको आवाज र सामाजिक हितलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। गोरखापत्र प्रकाशनको 126औं वर्ष प्रवेशका अवसरमा बिहिबार आयोजित कार्यक्रममा उहाँले सञ्चार माध्यमप्रति नागरिकको अपेक्षा र विश्वासलाई केन्द्रमा राखेर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारी संस्थानहरूलाई समयानुकूल ढंगले थप व्यावसायिक र जिम्मेवार बनाउन आवश्यक रहेको उल्लेख गर्नुहुँदै संस्थानको हितका लागि कर्मचारीले जिम्मेवार र उत्तरदायी भएर काम गर्न निर्देशन दिनुभयो। लामो समयदेखि बल्झिएका समस्या मात्र औँल्याएर नहुने भन्दै उहाँले कर्मचारीहरूमा समाधानमुखी सोच र कार्यशैली आवश्यक रहेको बताउनुभयो। गोरखापत्र संस्थानको पुनर्संरचना अपरिहार्य भएको उहाँले बताउनुभयो। देशको विविधता र भाषिक सम्पदाले देशलाई समृद्ध बनाएको भन्दै त्यसको संरक्षण, प्रयोग र अपनत्वलाई प्राथमिकता दिनुपर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री तिमिल्सिनाले गोरखापत्रको लामो इतिहास स्मरण गर्दै समयसँगै पत्रकारिताको शैली, प्रविधि र कार्यप्रणालीमा व्यापक परिवर्तन आएको बताउनुभयो। गोरखापत्रले आफूलाई अन्य सञ्चार माध्यमभन्दा कसरी फरक, प्रभावकारी र विश्वसनीय बनाउने भन्ने विषयमा गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता उहाँले औँल्याउनुभयो। आज भनेको भोलिको इतिहास हो। आज गरेका असल कामले नै भविष्यको मार्ग निर्देश गर्छ। तपाईँहरू यो संस्थालाई गर्व गर्न लायक बनाउने गरी काम गर्नुहोस्, उहाँले कर्मचारीहरूलाई निर्देशन दिँदै भन्नुभयो। हामी नागरिकले तिरेको करबाट तलब लिने र सरकारी अनुदानबाट सञ्चालन हुने संस्था हौँ। त्यसैले नागरिकको हितमा काम गर्नु हाम्रो प्रमुख दायित्व हो, उहाँले भन्नुभयो। सञ्चार मन्त्री तिमिल्सिनाले गोरखापत्रद्वारा बिहिबारदेखि प्रकाशन सुरु भएको सन्थाल र हायु भाषाको समाचार पृष्ठको प्रतिकृति पनि अनावरण गर्नुभयो। वन तथा वातावरण मन्त्रालयका प्रवक्ता एवं जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकालले नेपालको सामाजिक आर्थिक समृद्धिका लागि जलवायु उत्थानशील समाज निर्माण अपरिहार्य रहेको बताउनु भएको छ। जलवायु परिवर्तन सम्बन्धी नीतिगत समीक्षाका क्रममा उहाँले आर्थिक समृद्धि र जलवायु उत्थानशीलता एकअर्काका परिपूरक रहेको स्पष्ट पार्नुभयो। नेपालका 60 देखि 66% जनता अझै पनि कृषिमा आधारित छन्, उहाँले भन्नुभयो। खाद्य सुरक्षा सुनिश्चित नगरी जलवायु उत्थानशीलताको लक्ष्य प्राप्त गर्न सकिँदैन। सरकारले तर्जुमा गरेको जलवायु नीतिले निर्दिष्ट गरेका लक्ष्य प्राप्तिका लागि 7वटा उद्देश्य र 8वटा विषयका क्षेत्र निर्धारण गरिएको उहाँले जानकारी दिनुभयो। उक्त नीतिमा अनुकूलन, वित्त व्यवस्थापन तथा लैङ्गिक र सामाजिक समावेशीकरण जस्ता पक्ष समेटिएका छन्। डाक्टर ढकालका अनुसार जलवायु नीतिले कृषि र खाद्य सुरक्षालाई पहिलो प्राथमिकतामा राखेको छ भने वन तथा जैविक विविधतालाई दोस्रो प्राथमिकतामा राखिएको छ। पारिस्थितिक प्रणालीको सन्तुलन र नेपालको 90% खानेपानीको स्रोत सामुदायिक वन वा वन क्षेत्रमा आधारित रहेकाले यस क्षेत्रलाई विशेष महत्व दिएको हो, उहाँले प्रश्न पार्नुभयो। नीतिले जलस्रोत र ऊर्जालाई तेस्रो तथा प्रकृति र संस्कृतिमा आधारित पर्यटनलाई चौथो प्राथमिकतामा राखेको छ। पाँचौं प्राथमिकतामा ग्रामीण तथा सहरी बसोबासलाई राखिएको छ। दिगो विकास लक्ष्य SDG को बुँदा नम्बर 11सँग सामञ्जस्य कायम गर्दै अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने र सहरहरूलाई जलवायु उत्थानशील बनाउने लक्ष्य सरकारको छ। यस अन्तर्गत सहरमा पैदल यात्रीका लागि उचित बाटो, साइकल लेन, प्रभावकारी ढल प्रणाली, तापक्रम अनुकूल सडक, पार्क र जलवायु अनुकूल पूर्वाधारयुक्त अस्पताल निर्माण हुनुपर्नेमा नीतिले जोड दिएको छ। यसैगरी छैटौं प्राथमिकतामा पूर्वाधार, उद्योग र यातायात क्षेत्रलाई समेटिएको छ। प्रवक्ता ढकालले अन्तर्राष्ट्रिय स्तरमा हाल चर्चामा रहेको ग्रीन, रेजिलेन्ट एन्ड इन्क्लुसिभ डेभलपमेन्ट ग्रिड अवधारणालाई नेपालले नीतिगत रूपमा पहिले आत्मसात गरिसकेको दावी गर्नुभयो। नेपालले सन् 2011 देखि नै न्यून कार्बन उत्सर्जन, जलवायु अनुकूलनका क्षेत्रमा काम गर्दै आएको उहाँले उल्लेख गर्नुभयो। मन्त्रालयले सन् 2019मा ल्याएको परिमार्जित जलवायु परिवर्तन नीतिले 8वटा मुख्य क्षेत्र र 4वटा अन्तर सम्बन्धित क्रस कटिङ गरी कुल 12वटा विषयका क्षेत्रलाई समेटेको जानकारी उहाँले दिनुभयो। समयमै न्यूनीकरणमा ध्यान नदिई भविष्यमा अनुकूलनको लागत निकै महँगो पर्ने तथ्यलाई मध्यनजर गर्दै तत्कालीन नीति अगाडि सारिएको हो उहाँले भन्नुभयो। जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकालले नेपालको सामाजिक आर्थिक समृद्धिका लागि जलवायु उत्थानशील समाज निर्माण अपरिहार्य रहेको बताउनु भएको छ। जलवायु परिवर्तन सम्बन्धी नीतिगत समीक्षाका क्रममा उहाँले आर्थिक समृद्धि र जलवायु उत्थानशीलता एक अर्काका परिपूरक रहेको स्पष्ट पार्नु भएको हो। सरकारले तर्जुमा गरेको जलवायु नीतिले निर्दिष्ट गरेका लक्ष्यहरू प्राप्तिका लागि 7वटा उद्देश्य र 8वटा विषयका क्षेत्र निर्धारण गरिएको उहाँले जानकारी दिनुभयो। उक्त नीतिमा अनुकूलन, वित्त व्यवस्थापन तथा लैङ्गिक र सामाजिक समावेशीकरण जस्ता पक्ष समेटिएको छ। डाक्टर ढकालका अनुसार जलवायु नीतिले कृषि र खाद्य सुरक्षालाई पहिलो प्राथमिकतामा राखेको छ। यसैगरी वन तथा जैविक विविधतालाई दोस्रो प्राथमिकतामा राखिएको छ। पारिस्थितिक प्रणालीको सन्तुलन र नेपालको 90% खानेपानीको स्रोत सामुदायिक वन वा वन क्षेत्रमै आधारित रहेकाले यस क्षेत्रलाई विशेष महत्व दिएको उहाँको भनाइ छ। नीतिले जलस्रोत र ऊर्जालाई तेस्रो तथा प्रकृति र संस्कृतिमा आधारित पर्यटनलाई चौथो प्राथमिकतामा राखेको छ। पाँचौं प्राथमिकतामा ग्रामीण तथा सहरी बसोबास हेबिट्याटलाई राखिएको छ। दिगो विकास लक्ष्य एसडीजीको बुँदा नम्बर 11सँग सामञ्जस्यता कायम गर्दै अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने र सहरहरूलाई जलवायु उत्थानशील बनाउने लक्ष्य सरकारको छ। यस अन्तर्गत सहरमा पैदल यात्रीका लागि उचित बाटो, साइकल लेन, प्रभावकारी ड्रेनेज प्रणाली, तापक्रम अनुकूल सडक पार्क र जलवायु अनुकूल पूर्वाधारयुक्त अस्पताल निर्माण हुनुपर्नेमा नीतिले जोड दिएको छ। यसैगरी छैटौं प्राथमिकतामा पूर्वाधार, उद्योग र यातायात क्षेत्रलाई समेटिएको छ। प्रवक्ता ढकालले अन्तर्राष्ट्रिय स्तरमा हाल चर्चामा रहेको green resilient inclusive development grid अवधारणालाई नेपालले नीतिगत रूपमा पहिले आत्मसात गरिसकेको दावी गर्नुभयो। जलवायु परिवर्तनका चुनौतीलाई सम्बोधन गर्न र दिगो विकास सुनिश्चित गर्न विद्यमान नीतिहरूको प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेको उहाँले उल्लेख गर्नुभयो। नेपालले सन् 2011 देखि नै न्यून कार्बन उत्सर्जन र जलवायु अनुकूलनका क्षेत्रमा काम गर्दै आएको उल्लेख गर्नुभयो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले जलवायु परिवर्तन नीतिलाई जनमुखी र प्रभावकारी जननीतिका रूपमा अघि बढाइने बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयद्वारा बिहिबार आयोजित राष्ट्रिय जलवायु परिवर्तन नीति तर्जुमा सम्बन्धी कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उहाँले जलवायु परिवर्तन नीतिलाई विशुद्ध प्राविधिक विषयमा मात्र सीमित राख्न नहुने स्पष्ट पार्नुभयो। प्रस्तावित नीतिका सन्दर्भमा आफ्ना धारणा राख्दै सचिव शर्माले नयाँ नीतिले लक्षित वर्गको पहिचान गर्ने र यसअघि सम्बोधन हुन नसकेका समुदायलाई समेट्ने बताउनुभयो। यो नीतिले विशेष गरी ग्रामीण क्षेत्र र विभिन्न भौगोलिक तहमा रहेका सर्वसाधारणलाई प्रत्यक्ष छुनुपर्छ उहाँले भन्नुभयो। यसका लागि जलवायु उत्थानशील पूर्वाधार निर्माणमा जोड दिनु आवश्यक छ। सरकारले अघि सारेको green resilient and inclusive development grid अवधारणा अनुसार नै जलवायु नीतिलाई अगाडि बढाइने उहाँले प्रश्न पार्नुभयो। नीति निर्माण गर्दा जलवायु परिवर्तनको सामाजिक लागत र यसको आर्थिक विश्लेषणलाई अनिवार्य रूपमा समावेश गरिने सचिव शर्माको भनाइ छ। पछिल्लो 5-7 वर्षमा नेपालले जलवायु परिवर्तनका कारण ठूलो आर्थिक क्षति बेहोर्नु परेको तथ्य उहाँले प्रस्तुत गर्नुभयो। सन् 2022को बेमौसमी बाढी, मेलम्चीको बाढी तथा रसुवा, सोलुखुम्बु र पश्चिम नेपालमा गएका हिम पहिरो र बाढीले पुर्याएका क्षतिको गहिरो मूल्याङ्कन गरिनुपर्छ उहाँले भन्नुभयो। वन तथा वातावरण मन्त्री गीता चौधरीले राष्ट्रिय जलवायु परिवर्तन नीति 2082लाई व्यावहारिक, वैज्ञानिक र कानुनी योग्य बनाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वन तथा वातावरण मन्त्रालयद्वारा बिहिबार आयोजित राष्ट्रिय जलवायु परिवर्तन नीति तर्जुमा सम्बन्धी कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री चौधरीले जलवायु नीतिलाई केवल दस्तावेजमा मात्र सीमित नराख्ने स्पष्ट पार्नुभयो। हामीले धेरै कानुन र नीतिहरू बनायौं, तर कार्यान्वयन पक्ष फितलो रहँदा ती कागजमै सीमित भए उहाँले भन्नुभयो। अब बन्ने नीतिलाई हामीले कार्यान्वयनको तहमा लैजान सचेत छौं। नेपालको हिमाल पग्लिने क्रम बढ्दो रहेको र त्यसले तल्लो तटीय क्षेत्रमा बाढी, जनधनको क्षति तथा पूर्वाधारमा गम्भीर असर पुर्याइरहेको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। हरित गृह ग्यास उत्सर्जनमा नेपालको भूमिका नगण्य भए पनि जलवायु परिवर्तनको प्रत्यक्ष मार नेपालले नै खेपिरहनु परेको उहाँको भनाइ छ। अतिवृष्टि, लामो खडेरी, वन डढेलो र कृषि उत्पादनमा आएको ह्रासले खाद्य सुरक्षामा गम्भीर चुनौती थपिएको उहाँले बताउनुभयो। गैर आवासीय नेपाली संघ एनआरएनएले विश्वका विभिन्न देशमा रहेका नेपाली चिकित्सकको लाइसेन्स खारेज गर्ने नेपाल मेडिकल काउन्सिलको निर्णयप्रति आपत्ति जनाउँदै सो निर्णय तत्काल फिर्ता लिन नेपाल सरकारसँग माग गरेको छ। एनआरएनएले मेडिकल काउन्सिलको सो निर्णय विदेशमा रहेका नेपालीहरूको दक्षता र लगानी मुलुकको समृद्धिका लागि उपयोग गर्ने नीति विपरीत रहेको उल्लेख गर्दै उक्त निर्णय तत्काल खारेज गर्न सरकारसँग माग गरेको हो। नेपालको समृद्धिका लागि सहकार्य गर्ने एनआरएनएको अभियानमा समेत सो निर्णयले गम्भीर ठेस पुर्याएकाले सरकारलाई सो निर्णय तत्काल फिर्ता लिन अनुरोध गरिएको एनआरएनएका प्रवक्ता सोमनाथ सापकोटाले बताउनुभयो। उहाँले विश्वका विभिन्न भागमा रहेर नेपालको सेवामा समर्पित भएका कुनै पनि क्षेत्रका विज्ञहरूको भावनामाथि चोट पुर्याउने काम नगर्न पनि नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ।
किर्तिपुरमा दिउँसै धारिलो हतियार प्रहार गरेर एक युवकको हत्या भएको घटनामा हिरासतबाट छुटेका व्यक्तिको संलग्नता रहेको खुलेको छ। किर्तिपुर नगरपालिका 10 पोडी टोलमा बुधबार दिउँसो 2:30 बजेतिर धारिलो हतियार प्रहार गरी एक युवकको हत्या भएको थियो। गोल्मीको धुरकोट घर भई किर्तिपुर बस्दै आएका 24 वर्षीय विपिन घिमिरेमाथि धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। हतियार प्रहारपछि उनी भुइँमै ढलेका थिए। किर्तिपुर अस्पताल पुर्याइएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। यो घटनामा अनुसन्धानका लागि 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 3 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको हो। उनीहरू धारिलो हतियार प्रहार गर्ने समूहका व्यक्ति रहेको हुन सक्ने भन्दै प्रहरीले सोधपुछ गरेको हो। आक्रमण गर्ने र मृत्यु हुने साथी साथी रहेको प्रहरीको भनाइ छ। उनीहरूबीच विवाद बढेपछि धारिलो हतियार प्रहार गरेर हत्या गरिएको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा घटनास्थलमा 6 जनाको समूह देखिन्छ। तीमध्ये एकजना विपिनको हत्या हुन्छ। घटनास्थलमा उनीहरूमा केही दिन अघि मात्रै हिरासतबाट छुटेका व्यक्ति समेत देखिएको प्रहरीले बताएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा हत्यामा हिरासतबाट छुटेका व्यक्तिको समेत संलग्नता देखिएको छ। यसबारेमा हामी विस्तृत अनुसन्धान गरिरहेका छौँ। व्यक्ति पक्राउ गरेपछि सबै विवरण सार्वजनिक गर्छौँ, एक अनुसन्धान अधिकृतले भनेका छन्। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा सल्यान कपुरकोट गाउँपालिका 4 का 20 वर्षीय उदिम प्रसाद बुढामगर पक्राउ परेका छन्। जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुर दाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। देशका विभिन्न ठाउँबाट लागु औषधसहित 11 जना पक्राउ परेका छन्। चितवन भरतपुर महानगरपालिका 9 स्थित काँडाघारी टोलबाट नियन्त्रित लागु औषध ट्रामाडोल 200 ट्याब्लेटसहित 3 जनालाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही महानगरपालिका 9 बस्ने 25 वर्षीय पूजन दराई, सोही महानगरपालिका 27 बस्ने 26 वर्षीय प्रवेश गुरुङ र 29 वर्षीय सन्तोष गुरुङ रहेका छन्। प्रहरी चौकी गोन्द्राङबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त लागु औषधसहित पक्राउ गरेको हो। त्यस्तै मकवानपुर हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङबाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ करिब 600 मिलिग्राम सहित सोही ठाउँ डेरा गरी बस्ने पर्सा घर भएका 26 वर्षीय नैनुद्दिन अन्सारीलाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। अस्थायी प्रहरी पोस्ट थाना भर्याङबाट खटिएको प्रहरीले उनलाई उक्त पदार्थसहित पक्राउ गरेको हो। मोरङ पथरी शनिश्चरी नगरपालिका 4 मिलन चोकबाट नियन्त्रित लागु औषध ट्रामाडोल 586 ट्याब्लेट र स्पासपेन 600 ट्याब्लेटसहित 2 जनालाई गैराती प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही नगरपालिका 8 बस्ने 27 वर्षीय वासुदेव खड्का र 25 वर्षीय दुर्गबहादुर खड्का रहेका छन्। इलाका प्रहरी कार्यालय पथरी समेतबाट खटिएको प्रहरीले बा 97 प 607 नम्बरको स्कुटरमा सवार उनीहरूलाई उक्त लागु औषधसहित पक्राउ गरेको हो। साथै थप अनुसन्धानको क्रममा लागु औषध सोही नगरपालिका 4 बस्ने 22 वर्षीय निकेश माझीसँग खरिद गरेको भन्ने खुल्न आएपछि निकेशलाई समेत प्रहरीले पक्राउ गरेको छ। ताप्लेजुङ फुङलिङ नगरपालिका 2बाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 160 मिलिग्राम सहित 3 जनालाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही नगरपालिका 2 बस्ने 20 वर्षीय ज्ञानेन्द्र लिम्बू, 20 वर्षीय एमराज लिम्बू र 20 वर्षीय जगत श्रेष्ठ रहेका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट खटिएको प्रहरीले एमराजको घर तलासी गर्दा उक्त पदार्थ फेला गरी उनीहरूलाई पक्राउ गरेको हो। बारा निजगढ नगरपालिका 11 रतनपुरबाट अवैध लागु औषध गाँजा जस्तो देखिने पदार्थ 5 किलो 410 ग्राम सहित पर्सा वीरगञ्ज महानगरपालिका 18 बस्ने 20 वर्षीय धर्मराज रामलाई बुधबार बेलुका प्रहरीले पक्राउ गरेको छ। अस्थायी प्रहरी पोस्ट रतनपुरबाट खटिएको प्रहरीले डम्बरपुरबाट तामागढीतर्फ आउँदै गरेको प्रदेश 2 03 016 प 396 नम्बरको मोटरसाइकलमा सवार उनलाई उक्त गाँजासहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। टोखा नगरपालिका 4 विष्णुमती पुल स्थित एक बङ्गुर फार्मभित्र युवकको हत्या गरेको घटनामा दोषी ठहर भएका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा खोटाङ घर भई काभ्रेको पाँचखाल नगरपालिका 7 शिखरपुरमा बस्ने 43 वर्षीय धीरज भन्ने मोतीधन राई छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शिखरपुरबाट पक्राउ गरेको हो। 3 भदौ 2075मा बङ्गुर फार्मभित्र छत्तर राई भन्ने छत्रसिंह राईको हत्या धीरजले गरेका थिए। बाँसको भाटाले हानेर उनको हत्या गरेको कसुरमा काठमाडौँ जिल्ला अदालतले 1 असोज 2076मा धीरजलाई 25 वर्ष कैदको फैसला सुनाएको थियो। त्यसपछि उनी केन्द्रीय कारागार सुन्धारामा थुनामा थिए। जेनजी आन्दोलनको क्रममा उनी फरार भएका थिए। पक्राउ परेका उनलाई कारागार पठाइएको प्रहरीले बताएको छ। सिन्धुलीमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। घाइते हुनेहरूमा सिन्धुलीको फिक्कल गाउँपालिका 1 का 45 वर्षीय युगबहादुर खत्री, सोही ठाउँका 60 वर्षीय लालबहादुर विक, 40 वर्षीय सोमबार नेपाली, 60 वर्षीय साने विक र सिन्धुलीकै तीनपाटन गाउँपालिका 10 का 21 वर्षीय श्याम दुराल रहेका छन्। दुधौली नगरपालिका 1 राँगे स्थित मदन भण्डारी राजमार्गमा पिकअप भ्यान दुर्घटना भएको थियो। उक्त भ्यान उदयपुरको गाईघाटतर्फ जाँदै थियो। भ्यान चालक 29 वर्षीय रोशन तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बलात्कार आरोपमा एक वडाध्यक्ष पक्राउ परेका छन्। पक्राउ पर्नेमा जुम्लाको पातारासी गाउँपालिका 5 का वडाध्यक्ष दत्तबहादुर बुढा रहेका छन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार पातारासी 5कै लासी बजारबाट उनलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय जुम्लाको हिरासतमा राखेर उनीमाथि अनुसन्धान अघि बढाइएको छ।
सडक डिभिजन साँफे बगर अछामले बाजुराको गुइगाड खोलामा 15 वर्षसम्म पुल पूर्ण रूपमा सम्पन्न नगरी अलपत्र छोड्ने निर्माण कम्पनीलाई 70,79,32,044 रुपियाँ जरिवाना गरेको छ। जरिवाना रकम असुल उपर गर्न प्रक्रिया अगाडि बढाइसकेको डिभिजनले जनाएको छ। पटक पटक काम सम्पन्न गर्न पत्राचार गर्दा पनि बेवास्ता गरेपछि निर्माण कम्पनी राजेन्द्र थेगिम जेबीलाई जरिवानाका लागि सार्वजनिक सूचना जारी गरिएको सडक डिभिजन कार्यालयका सूचना अधिकारी तथा इन्जिनियर सुभाष शाहले जानकारी दिनुभयो। 2082 मङ्सिर 15 गते नै ठेक्का रद्द गरेको सडक डिभिजन अहिले रकम असुल उपरको अन्तिम प्रक्रियामा पुगेको हो। 2082 चैत्र 9 गते नै रकम दाखिलाका लागि 35 दिने सूचना जारी गरेको सडक डिभिजन समयमा जरिवाना नतिरेपछि अन्तिम प्रक्रियामा पुगेको हो। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ तारकेश्वर नगरपालिका 8 बस्ने सुनसरी घर भएका 32 वर्षीय राजकुमार तामाङ, काठमाडौँ महानगरपालिका 14 बस्ने दाङ घर भएका 31 वर्षीय प्रकाश केसी, काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 बस्ने काभ्रे घर भएका 33 वर्षीय दिल्लीमान तामाङ, ललितपुर गोदावरी नगरपालिका 14 बस्ने पाँचथर घर भएका 47 वर्षीय श्रीहाङ 13 र भक्तपुर मध्यपुर थिमी नगरपालिका 4 बस्ने स्याङ्जा घर भएका 28 वर्षीय नमुना भण्डारी रहेका छन्। पक्राउ परेका मध्ये राजकुमारले जापान पठाइदिन्छु भन्दै एकजना पीडितबाट 11,55,000 रुपियाँ, प्रकाशले अमेरिका पठाइदिन्छु भन्दै 12 जना पीडितहरूबाट 93 लाख रुपियाँ, दिल्लीमानले जापान पठाइदिन्छु भन्दै 2 जना पीडितहरूबाट 14,75,000 रुपियाँ, श्रीहाङले दक्षिण कोरिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 12,25,000 रुपियाँ र नमुनाले मकाउ पठाइदिन्छु भन्दै 3 जना पीडितहरूबाट 5,50,000 रुपियाँ लिएको आरोप छ। पीडितहरूले पैसा बुझेपछि सम्पर्कविहीन भएको उजुरी दिएपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्ष 2083-84 को लागि बजेटको आकार घटाउने तयारी गरेको छ। सोही अनुसार मातहतका मन्त्रालयहरूलाई करिब 10 देखि 15% सम्म घटाएर बजेटको सिलिङ पठाइएको छ। चालु आर्थिक वर्षको तुलनामा घटाइएको सिलिङका आधारमा मन्त्रालयहरूलाई पुँजीगत तथा चालु दुवै शीर्षकमा कार्यक्रम प्रस्ताव गर्न भनिएको छ। हाल मन्त्रालयहरू विशेष गरी चालु खर्च सकेसम्म कटौती गर्दै कार्यक्रम तर्जुमाको तयारीमा जुटेका छन्। मातहतका कार्यालयबाट कार्यक्रम सङ्कलन गर्ने प्रक्रिया अघि बढाइएको प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। काठमाडौँको भिरकुटी मण्डप प्रदर्शनी हलमा साउथ एसिया ट्रेड फेयर सुरु भएको छ। बिहिबारदेखि सुरु भएको फेयरको नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले उद्घाटन गर्नुभयो। फेयरमा दक्षिण एसियाली देशका उद्योग, व्यापार तथा सेवा सम्बन्धी उत्पादनहरू प्रदर्शनीको लागि राखिएको छ। दक्षिण एसियाली राष्ट्रहरूको विभिन्न उत्पादन तथा सेवाको प्रवर्धन, बजार सम्भाव्यता अध्ययन तथा क्रेता विक्रेताबीच सहकारी विस्तार गर्ने उद्देश्यले मेला आयोजना गरिएको आयोजकले जनाएको छ। मेलामा कपडा तथा रेडिमेड सामग्री, सौन्दर्य सामग्री, हस्तकला, सवारी साधन तथा पाटपूर्जा, फर्निचर, कृषि उत्पादन, सूचना प्रविधि, घरेलु उपकरण लगायतका विभिन्न क्षेत्रका उत्पादन तथा सेवा लगायतका सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। सरकारले भन्सार बिन्दुमै आयातित वस्तुको अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य गर्ने निर्णयमा कडाई गरेसँगै देशका प्रमुख व्यापारिक नाकामा सिर्जना भएको अन्यल र गतिरोध तत्कालका लागि अन्त्य भएको छ। एमआरपी विवादका कारण रोकिएको भन्सार जाँचपास प्रक्रिया बुधबारदेखि पुनः सुरु भएको छ। भन्सार विभाग र व्यवसायीहरूबीच भएको सहमतिपछि हिजोदेखि नै सामानको जाँचपास सुरु भएको हो। भन्सार विभागले आयातकर्तालाई एमआरपी आफै घोषणा गर्न लगाएर तत्कालका लागि मालसामान भित्राउने बाटो खोलेको हो। सहमति अनुसार व्यवसायीले भन्सारमा वस्तुको एमआरपी घोषणा गर्नुपर्नेछ। त्यो वस्तुमा एमआरपी लेबल आफ्नै गोदाममा लगेर लगाएपछि मात्र बजारमा पठाउन पाउने सुविधा दिएको छ। सिराहाको बरियारपट्टीमा रहेको छोटी भन्सार कार्यालय बन्द गर्ने सरकारी निर्णयको विरुद्धमा स्थानीयवासी तथा व्यापारीहरू आन्दोलनमा उत्रिएका छन्। आन्दोलनका कारण हुलाकी मार्ग अवरुद्ध हुँदा सवारी आवजावत प्रभावित बनेको छ। नेपाल सरकारले 2083 वैशाख 21 गते राजपत्रमा सूचना प्रकाशित गर्दै बरियारपट्टी छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेको थियो। उक्त निर्णयप्रति असन्तुष्टि जनाउँदै स्थानीयवासीले बरियारपट्टी गाउँपालिका 3 स्थित बरियारपट्टी चोकमा प्रदर्शन गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठले पदबहाली गर्नुभएको छ। बिहिबार महासंघ कार्यालयमा उहाँले पदबहाली गर्नुभयो। अध्यक्ष श्रेष्ठ सहितका पदाधिकारीहरूले समेत पदबहाली गर्नुभएको छ। पदबहालीपछि बोल्दै अध्यक्ष श्रेष्ठले निजी क्षेत्रको मनोबल उकास्न आफ्नो कार्यकालमा काम गर्ने बताउनुभयो। उहाँले निजी क्षेत्रको मनोबल बढाउन सरकारसँग समन्वय गरेर विभिन्न नीतिगत सुधार गर्ने बताउनुभयो। उहाँका अनुसार निजी क्षेत्रलाई प्रोत्साहन र लगानी सुरक्षाको प्रत्याभूति दिन सरकार गम्भीर बन्नुपर्छ। निजी क्षेत्रको प्रवर्धन तथा सुरक्षा सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट पारित भइसकेको तर्फ लक्षित गर्दै उहाँले अब यसको पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। बिहिबार सुनचाँदीको भाउ बढेको छ। सुनको भाउ तोलामा 1800 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबारका लागि सुनको भाउ प्रति तोला 2,98,600 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,96,800 रुपियाँमा सुनको कारोबार भएको थियो। त्यस्तै गत बिहिबार 2,92,700 रुपियाँमा सुनको कारोबार भएको थियो। चाँदीको भाउ बिहिबार तोलामा 100 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 5,055 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार 5,155 रुपियाँ पुगेको छ। गत बिहिबार चाँदी प्रति तोला 4,810 रुपियाँमा कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय खबर। इन्डोनेसियाको सुमात्रा टापुस्थित एक प्रमुख राजमार्गमा बुधबार यात्रुवाहक बस र ट्याङ्कर ट्रक एक आपसमा ठोकिँदा 16 जनाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार दक्षिण सुमात्रा प्रान्तको करङजया जिल्लास्थित ट्रान्स सुमात्रा राजमार्गमा स्थानीय समयअनुसार करिब 12:39 सो दुर्घटना भएको हो। लामो दूरीको अन्तर सहर बस र विपरीत दिशाबाट आइरहेको ट्याङ्कर ट्रक एक आपसमा ठोकिएको स्थानीय सञ्चार माध्यम जकार्ता ग्लोबले जनाएको छ। स्थानीय विपद व्यवस्थापन एजेन्सीका अधिकारीहरूले दुर्घटना लगत्तै उद्धार टोली परिचालन गरिएको जानकारी दिएका छन्। पूर्वी प्रशान्त महासागरमा लागुऔषध तस्करीमा संलग्न रहेको आशंका गरिएको एउटा डुङ्गामाथि अमेरिकी सेनाले गरेको कारबाहीमा 3 जनाको मृत्यु भएको छ। अमेरिकी साउदर्न कमान्डका अनुसार मंगलबार भएको उक्त सैन्य कारबाहीमा लागुऔषध ओसार पसारका लागि प्रयोग गरिने नियमित मार्गमा गुडिरहेको एक शंकास्पद डुङ्गालाई निशाना बनाइएको थियो। कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत सो डुङ्गा अवैध लागुऔषध ओसार पसारमा सक्रिय रहेको पुष्टि गरेको छ। यसअघि सोमबार मात्रै अमेरिकी सुरक्षा बलले क्यारिबियन सागरमा यस्तै प्रकृतिको अर्को सैन्य कारबाही गरेको थियो। उक्त कारबाहीमा लागुऔषध ओसार पसारमा संलग्न रहेको भनिएको डुङ्गामाथि आक्रमण गर्दा 2 जनाको मृत्यु भएको थियो। दक्षिण कोरियाकी पूर्व प्रथम महिला किम क्योन ही संलग्न ड्युच मोटर्स शेयर बजार चलखेल र अन्य भ्रष्टाचारको मुद्दामा पुनरावेदन सुनवाई गरिरहेका एक न्यायाधीश मृत फेला परेका छन्। योनहाप समाचार एजेन्सीका अनुसार सोल उच्च अदालतका न्यायाधीश सिन जोङ ओ बुधबार बिहान सोलस्थित अदालत भवन नजिकै मृत फेला परेका हुन्। मध्यरातमा प्रहरीलाई प्राप्त सूचनाका आधारमा खोजी गर्दा स्थानीय समयअनुसार करिब 1 बजे उनी मृत भेटिएका थिए। प्रहरीले उनको मृत्युको वास्तविक कारणबारे अनुसन्धान सुरु गरेको छ। उक्त मुद्दा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम क्योन हीसँग सम्बन्धित छ। गत सोमबार मात्रै विशेष अभियोजक टोलीले किमलाई शेयर बजार चलखेल र भ्रष्टाचारको अभियोगमा 4 वर्षको जेल सजाय सुनाउने उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत 24 घण्टामा इरानसँग 2 महिनाभन्दा लामो समयदेखि जारी युद्ध अन्त्य गर्ने विषयमा निकै राम्रो वार्ता भएको बताउनु भएको छ। व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रपति ट्रम्पले इरान सम्झौताका लागि निकै आतुर रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, उनीहरू सम्झौता गर्न चाहन्छन्। पछिल्लो 24 घण्टामा हाम्रो निकै सकारात्मक कुराकानी भएको छ र हामीबीच सहमति हुने बलियो सम्भावना छ। यसै क्रममा ट्रम्पले गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले गरेको हवाई आक्रमणबाट इरानमा ठूलो क्षति पुगेको उल्लेख गर्नुभयो। अब पालो खेल खबरको। देव खनालको अर्धशतक तथा अन्य ब्याटरको राम्रो प्रदर्शनमा नेपाल एले स्कटल्यान्ड विरुद्धको पहिलो अभ्यास एक दिवसीय खेलमा बलियो एक फल खडा गरेको छ। नेपाल एले 50 ओभरमा 8 विकेट गुमाएर 277 रन बनाएको हो। देवले 63 रन बनायो भने मैन यादवले 45, सन्दीप जोराले 34, पवन सर्राफले 31, दीपक डुम्रेले अभिजित 23 रन बनाए। स्कटल्यान्डका लागि ब्राडली करी र सफिया शरीफले 2-2 विकेट लिए भने ज्याक जार्भिस, ओलिभर डेभिडसन र ब्रान्डन माकमुलेनले एक एक विकेट लिए। नेपाल एले यसअघि ओमानसँग पनि एक दिवसीय खेल खेलेको थियो। त्यसबेला एक खेल जित्दा एक खेलमा पराजित भयो। नेपाल एले शुक्रबार अमेरिकासँग अनि शनिबार फेरि स्कटल्यान्डसँग खेल्नेछ भने सोमबार अमेरिकासँग खेल्नेछ। र Sunrisers Hyderabad Indian Premier League IPL cricket 2026 को शीर्ष स्थानमा उक्लिएको छ। बुधबार भएको खेलमा पन्जाब किङ्सलाई 33 रनले हराउँदै हैदराबाद शीर्ष स्थानमा उक्लिएको हो। लगातार तेस्रो हार बेहोरेको पन्जाब भने दोस्रो स्थानमा झरेको छ। हैदराबादले दिएको 236 रनको विशाल लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 7 विकेट गुमाएर 202 रन मात्र बनाउन सक्यो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।